लाखेको बारेमा एकै खालको किंवदन्ती चाहिँ छैन, धेरै खालको अब लाखेहरू रहेको छ। र मैले बुझेअनुसार पनि यहाँको लाखेको उसमा चाहिँ बुढाबुढीहरू वास्तवमा कंसकै रूपमा, कंस भनेको चाहिँ एउटा रिसको, आवेशको र अज्ञानताको प्रतीकको रूपमा र कृष्ण चाहिँ ज्ञानको प्रतीकको रूपमा लिएर चाहिँ यसलाई चाहिँ नवमीको दिन कृष्ण मन्दिरमा लगेर सेलाउने काम गरिन्छ। काठमाडौँतिर त त्यो लाखेलाई भनेर चाहिँ एउटा सिङ्गो राँगो चढाउने पनि चलन छ अरे। त्यसैले ला भनेको चाहिँ मासु, खे भनेको चाहिँ अन्डा, त्यसैले लाओ खे खाने भएकोले पनि यसलाई लाखे भन्ने नामाकरण गरिएको भन्ने छ। त्यस्तै गरेर चाहिँ अब धेरै खालको लाखेहरू छ। अहिले पाटनमा चलिराखेको मिप्वा लाखे भन्ने छ। अब त्यस्तै गरेर अन्य तलेजु भवानी काठमाडौँमा ल्याउँदाखेरि पनि उसलाई संरक्षण गर्ने लाखेहरू पनि आएको कुराहरू छ। र विशेष गरेर अब यो लाखे चाहिँ पहिला देवताहरूको संरक्षणको रूपमै रहेको रहेछ भन्ने किसिमको। यसको मतलब के हो त भन्दाखेरि समुदायमा दुई खालकै मान्छे बस्छन्, एउटा देवात्माहरू पनि रहेका हुन्छन् र एउटा राक्षस आत्मा पनि रहेको हुन्छ भन्ने पनि यसको सन्देश हो भन्ने मलाई चाहिँ लाग्दछ।
लाखे वास्तवमा यो भैरवको स्वरूप रहेछ। अनि त्यो चाहिँ गाउँघरमा भएका चाहिँ नराम्रा चाहिँ रोग व्याधिहरू, नराम्रा खालको चाहिँ यो गलतहरूलाई चाहिँ त्यो लाखेबाट निवारण हुन्छ अरे। त्यतिखेर चाहिँ कुन शीतला रोगको चाहिँ प्रकोप चलेको बेला त्यो लाखेबाट चाहिँ रक्षा भएको थियो अरे। हुन पनि अब लाखेको रङ रातो, उसको पहिरन सबै रातो, अनि रातो रङबाट चाहिँ सकारात्मक ऊर्जा आउँछ अरे। अनि भैरवबाट चाहिँ त्यो जति त्यो लाखेलाई चलायमान बनाइराख्यो त्यति नै त्यो लाखेबाट ऊर्जाहरू निश्चित हुन्छ अरे। त्यही भनेर अहिले चाहिँ अब हुन पनि लाखेको हामी त्यो पहिरनहरू हेर्दा, उसको चाहिँ मुखाकृति हेर्दा त्यही नै बुझाउँछ।